यस्तो हामी पैसा नहुने भएर यहाँ त मिटिङ उहाँ जङ्गल जङ्गलमा यो बैरागी वन छैन, यहाँका मान्छेहरू नेताहरू बैरागी वन वनमा मिटिङ राख्थे।
हो, ए जग्गाको लागि है?
म झुकेर जाँदाखेरि मलाई त यस्तो यस्तो आँखाले हेर्ने, अनि म त फर्केर आएको सर। यो भएको रियल कुरा हो सर।
हो है।
पैसा हुनेको चल खेल्थ्यो, पैसा थियो उनीहरूसँग र उहाँ बैरागी वन वनमा लगेर नेताहरू राखेर यिनीहरूले त्यस्तो गरेर मलाई नदिएको हो के, मलाई नदिएको।
यो चाहिँ कति सालको कुरा हो? यो चाहिँ कति सालको कुरा हो?
यो 62 सालको कुरा हो।
चाहिँ अब बालेन सरकारले चालेको कदमलाई तपाईँले साथ दिइरहनु भएको छ।
हजुर, दिएछु।
हजुर
उहाँले काम गरेको एकदम राम्रो हो। अहिले उहाँले यो बस पार्क बनाउनु भएन भने अरू कसैले पनि बनाउनु सक्दैन, सक्दैन, सक्दैन।
हजुर, हो है, सक्दैन।
ए मेरो 45 सालको कागजहरू छ मेरो होइन।
हजुर हजुर हजुर
अनि त्यतिखेरदेखिको यो हेर्नुहोस्, यो सीताराम केसी के हुनुहुन्थ्यो त्यतिखेर प्रधान पञ्च हुने बेलाको मेरो सुकुम्बासीको कागज छ।
हजुर हजुर, ए हजुर हजुर
तर मैले यो पैसाको चलखेलले गर्दाखेरि मसँग पैसा थिएन, मैले लाल पूर्जा पाउन सकिनँ।
हजुर हजुर
आज म यत्तिकै यता बसेको छु है।
हजुर हजुर हजुर
अब पाम्ला नपाम्ला त्यो छ। अनि त्यसको उसले गर्दा भएन भनेर मैले एउटा सानो घर बनाएको छु।
हजुर।
मैले निसा दिँदाखेरि पनि घरको लाल पूर्जा सहित राखेर मैले फर्म भरेको हुँ होइन। मैले सरकारलाई ढाँटेको छुइनँ, अब दिने नदिने उहाँको कुरा हो।
तपाईँसँग त यो कागजहरू सबै रहेछ है।
त्यही हो। मसँग कागज सबै छ, तिर कागज छ, उहाँले लिएको सबै छ, सब छ।
दर्शक पनि यति बेला चाहिँ हामी पोखरामा छौँ। पोखरामा एकजना दिदीले चाहिँ आफ्नो यो सुकुम्बासीमा यहाँ उहाँ चाहिँ बसिरहनु भएको छ।
ए 62 सालको ए ला ऊ पनि छ मेरो नाममा, नाम भएको यी गोर्खापत्र पनि अझै राखिरहेको छु मैले।
हजुर, खै छोरी,
केही न्याय पाइन्छ कि भनेर अहिलेसम्म राखिराखेको छु।
हजुर भन्दाखेरि अब सरकारले चालेको कदमलाई चाहिँ उहाँले चाहिँ साथ सहमत पनि गर्नुभएको छ होइन दिदी?
हजुर, मैले गरेछु, गरेर नै म यहाँ चुप्प लाएर बसेँ। म कतै केही गरिनँ। एक दिन त मैले न्याय पाउँछु नि भनेर यो बोकेर हिँडेको हो।
हजुर हजुर
अब घर उनीलाई दिन्न भन्छ सर, घर त अब छोरीलाई पनि सुकुम्बासी बनाउनु भएन, त्यस कारणले गर्दाखेरि छोरीलाई पनि पढाउनु पर्यो। अब सुकुम्बासी भएपछि अब त्यस्तै हुन्छन्, अब त्यहाँ अब त्यस्तै सुकुम्बासी केटाहरूसँग बिहे हुन्छन्, फेरि उनीहरूलाई पनि फेरि फेरि सरकारको जग्गा चाहियो, अनि त्यसको छोराको छोरीलाई पनि चाहियो।
हजुर हो।
त्यो नहोस्, म एउटा सुकुम्बासी भयो भने मेरो बच्चा नहोस् भनेको कारणले गर्दाखेरि म विदेश आएर मैले मेरो बच्चालाई मास्टर डिग्री पढाएर आज छाप्रो बनाएर राखेर त्यही अनुसारको बिहे भयो मेरो छोरीको। अहिले राम्रै घरबार छ, म जे जस्तो भए पनि छोरीको राम्रो छ। अरू अब के भनौँ, त्यही हो। अब दिनुहुन्छ दिनुहुन्न त्यो हजुरको कुरा हो।
अब दिदीको भनाइ के छ भने म चाहिँ तपाईँ चाहिँ कति वर्षदेखि बस्नु भएको छ के अरे यो ठाउँमा?
म 45 सालदेखिको बसेको हजुर।
45 सालदेखि तपाईँ यहाँ बसिरहनु भएको छ।
अब बिचमा टिनको मात्रै उ गरेर म विदेशमा हुने बेलामा चाहिँ एउटै पीडित बहिनी थिइन्, 4वटा बच्चा थियो, लौ तिमी यहीँ बस भनेर मैले भाडासाडा नलिकन, भाडा लिने घरै थिएन, यसरी टिनले बारेको थियो, उहाँलाई उसलाई छोडेर म विदेशेको।
हजुर हजुर हजुर
पछि आएपछि मैले पैसा भयो अलिअलि यो घर बनाएर अनि पछि बसेको।
हजुर। तपाईँले चाहिँ अब बालेन सरकारले चालेको कदमलाई तपाईँले साथ दिइरहनु भएको छ।
हजुर, दिएछु।
हजुर
उहाँले काम गरेको एकदम राम्रो हो। अहिले उहाँले यो बस पार्क बनाउनु भएन भने अरू कसैले पनि बनाउनु सक्दैन, सक्दैन, सक्दैन।
हजुर, हो है, सक्दैन।
ए मैले यो निसा पनि पाएको छु क्या, निसा पनि दिनुभएको छ मलाई।
हजुर हजुर। जसो पनि यो कागज छ नि, जति पनि कागज उहाँले हामीलाई देखाउनु भएको छ, यो चाहिँ तपाईँको, यो चाहिँ उहाँ चाहिँ सुकुम्बासी जहाँ यहाँ बसिरहनु भएको छ उहाँलाई चाहिँ यो चाहिँ अब महानगरपालिकाले यो तपाईँको चाहिँ अब
मैले अस्ति पनि वडामा गएँ, यहाँ वडामा लिन्न भने, नगरपालिका गएँ, नगरपालिका लिन्न भने, अनि मैले साथमै राखेको।
तपाईँको चाहिँ अब यो राष्ट्रिय भूमि आयोगले दिएको तपाईँ सबै कागजहरू छ है।
हजुर
अब उहाँको चाहिँ कुरा के छ भन्दाखेरि अब सरकारले चाहिँ मलाई चाहिँ अब जग्गा दिन्छ कि दिन्न भन्ने कुरा छ होइन दिदी?
हजुर
दियो भने ठिकै छ, दिएन भने पनि ठिकै छु भन्ने खालको चाहिँ कुरा, नदिए पनि ठिकै छ भन्नुभएको छ उहाँले चाहिँ।
पनि ठिकै छु, ठिकै छु, नदिए पनि ठिकै छु।
ल यो कागज सबै छ, यो राख्नु।
अब होइन, दिएन नि ठिकै छु। अब सबै बसेको ठाउँमा गएर बस्छु, रमाइलो हुन्छ, बसिन्छ। अब दिएन भने नि आफूले दुःख गरेर बनाएको घर छ, घर छ, घर छ, त्यो पनि ठिकै छु।
यो तपाईँको
किन घर त मैले हात खुट्टा गरेर त्यो पहिला बस्ने बेला त थिएन नि त मेरो त। म त सुकुम्बासी भनेर कुरेर बसिनँ नि त। म विदेश कमाउन गएँ, यहीँ ठेलागुडी चलाएँ। त्यो चाहिँ नि त्यही के अब बैठक बसेर यिनीहरूले दिने, को कोलाई के के दिने, यताति गर्ने भनेर गरेका हुन्, त्यो मात्रै हो र सर।
को कोलाई चाहिँ जग्गा दिने भनेर
हामीलाई त यस्तो हामी पैसा नहुने भएर यहाँ त मिटिङ उहाँ जङ्गल जङ्गलमा यो बैरागी वन छैन, यहाँका मान्छेहरू नेताहरू बैरागी वन वनमा मिटिङ राख्थे।
हो, ए जग्गाको लागि है?
म झुकेर जाँदाखेरि मलाई त यस्तो यस्तो आँखाले हेर्ने, अनि म त फर्केर आएको सर। यो भएको रियल कुरा हो सर।
हो है।
पैसा हुनेको चल खेल्थ्यो, पैसा थियो उनीहरूसँग र उहाँ बैरागी वन वनमा लगेर नेताहरू राखेर यिनीहरूले त्यस्तो गरेर मलाई नदिएको हो के, मलाई नदिएको।
यो चाहिँ कति सालको कुरा हो? यो चाहिँ कति सालको कुरा हो?
यो 62 सालको कुरा हो।
जहाँ जतिखेर त्यो लाल पूर्जा पाएको थियो हो।
हो है। त्यति बेला चाहिँ उनीहरूले चाहिँ यो अब यो जग्गा कब्जा गरेर सबैले बानी काम गरिरहेको थियो।
एउटा बहिनी मरेर गइन् होइन, एउटा बहिनी अञ्चला भन्ने बहिनी मरेर गइन्। नगर योजनामा 3-4 महिना भएको सर क्षेत्रीय हुने बेलामा।
हजुर हो है।
अनि क्षेत्रीले मेरो फाइल थियो त्यहाँ, अहिले जल्यो होला, ए हजुरले त पाउनुपर्ने जग्गा रहेछ, मलाई थाहा भएन होइन, मलाई त यहाँ अब अरूहरूले यसो यसो भने थाहा भएन, तपाईँलाई चाहिँ यो पारी लाइन भनेको यो लाइन, यो लाइनमा पैसा पनि सस्तो 1,80,000 यहाँ दिलाइदिन्छु भन्दा क्षेत्रीय सरलाई मारिदिएँ।
हजुर। यो लाइन।
त्यतिखेर मारिदिएपछि डिसमिस भयो कुरो, त्यो भएको हो क्या।
ए हो
अनि मैले त्यही पनि छोडिदिनँ, एक दिन त न्याय पाम्ला नि भनेर यो बोकेर हिँडेको कि यो कागज अहिलेसम्म राखेको।
हजुर।
अब दिने नदिने उहाँको कुरा। अब
अब सरकारले चाहिँ अब सुकुम्बासीलाई पनि अब व्यवस्थित गर्ने भन्ने कुरा छ होइन। अब यसमा अब दिदीसँग सबै कागजहरू।
एकचोटिको डोजर त मैले खाएको हो के, डोजर लगाएको हो मलाई त एकचोटि,
ए तपाईँको चाहिँ घरमा कति कति सालमा चाहिँ डोजर लाग्यो हो पहिला?
त्यही होइन त्यही 62 सालमा हो के यस्तो भएको।
62 सालमा हो। ए
यहाँ मिल्ने भनेर मिटिङ गर्न बस्यो, उहाँ ठुल्ठुलो मान्छेहरू रहेछ, त्यहाँभित्र बसेर मिटिङ गऱ्यो।
हजुर।
मिटिङ गरेपछि ल 15 दिनको म्याद दिने भने 15 दिनको म्याद दिए, हामी भत्काउँछौँ भनेर हामी आइयो। आएपछि म भात खाएको थिइनँ, भात खाँदै थिएँ। यसरी भात खाँदा गर्दाखेरि जयलाल पुन त अझै हुनु होला, उहाँ त मर्नुभयो, के अरे बास्तोला र जयलाल पुनले अनि उनीहरू झगडा भएछ चिया खाँदाखेरि, अनि चियाको गिलासले हिर्काउँदाखेरि उसको कान काटिएछ उसको बास्तोलाको।
ए अँ ए
त्यहाँबाट एकैचोटि 15 दिनको म्याद लिएर आएको, भात खाँदै थियौँ हामी, त्यो मिटिङ बसेर आउँदाखेरि भात खाँदै थियौँ, एकैचोटि डोजर लगाइदिएको।
हो है।
15 दिनको म्याद स्याद गोलीमार भनेर एकैचोटि लाउँदाखेरि म बिहोस भएँ, मलाई हस्पिटल लगेँ। त्यतिखेर त अब टिभी थियो, मोबाइलको त्यति ऊ थिएन। अनि मेरो सामान कसले झिक्यो कसले के गर्यो थाहै भएन, म बिहोस भएर हस्पिटल लगेँ मलाई।
यो चाहिँ 2062 सालको कुरा।
अनि मैले त डोजरको धक्का त खाइसकेको हो क्या म, त्यही भएर अहिले खानु नपरोस् भनेर बरु म पहिल्यै यो हटाइदिन्छु भनेछु।
हजुर। हो। ए पहिले तपाईँले चाहिँ यो दर्शक यो चाहिँ उहाँ दिदीले चाहिँ पहिले यो खाली गरिसक्नु भएको छ होइन?
खाली गरिसक्यो, अब केही पनि छैन यहाँ। म त अहिले चिया मात्रै त्यही हजुरहरू आउनु होला र दुई शब्द बोलौँला भनेर मात्रै कुरेको।
केही पनि छैन। ए हजुर हजुर हजुर।
अब आउनुभयो हजुर र म 6-7 गते नै हिँडिदिन्छु, हिँडिदिन्छु म।
ए ओके, thank दिदी। ओके।
ल धन्यवाद।